लु है, बाटोमा बिस्कुट खाने।
बिस्कुट खानु व्यक्तिले त मलाई त कम त पुग्दैन। हुन्छ, धन्यवाद तपाईँहरूलाई धेरै धेरै। ए हुन्छ, हुन्छ आजी बाई, हुन्छ भानिस भाइ है, हुन्छ बाई सबैजनालाई। हाम्रो यता आजी चाहिँ कोरियनबाट आउनुभएको हो। अनि सन्दीप हो, सन्दीप के?
हजुर।
सन्दीप के हो?
सन्दीप मगर।
मगर हो, अच्छा। यतातिर काम गराइ हुँदैछ कि? अच्छा, ठिक।
घाम लाग्न थाल्यो गयो हौ।
हजुर। ल साथीहरू, खाम्रीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि एकदम सन्चै नै छु। आजको न्यू डे न्यू भ्लग सुरु भइसकेको छ साथीहरू। कहाँबाट भन्दाखेरि कहाँबाट होला लु, तपाईँहरू गेस गरिहाल्नुहोस् होला। ए, यस्तो देखेपछि झापा बाहुनडाँगीबाट हो यता। ल, यहाँ हाम्रो के भने सबभन्दा कान्छा भानिस यहाँनिर, ऊ बदमास यहाँनिर बसिरहेछ हो। कान्छा भानिस हो, यता हेर, च्याट्टै लगाएर यहाँनिर। अनि त्यो मेरो चिया हो होइन, त्यो मेरो हो भेना, भेना, त्यो मेरो हो। तपाईँको बाहिर।
बाहिर छ तपाईँको। खै तपाईँको कप हो त्यो?
यता भेना हुनुहुन्छ, यता आजी हुनुहुन्छ। खाम्री गरिदिनु आजी।
खाम्री सबैजनालाई।
अनि
मेरो भाइको च्यानलमा, युट्युब च्यानलमा।
हजुर।
सबैले साथ सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब फेरि पनि गर्नुहोला।
अझै पनि गर्नु होला।
जिल्ला पो घुमिसक्यो?
अहिले 76।
76। नेपालको 77 जिल्लामा 76वटा जिल्ला चाहिँ घुमिसक्यो भाइले। अब एउटा बाँकी छ, इलाम जिल्ला।
इलाम।
खतरा, अब कन्याम हुँदै अब यताबाट, यहाँ हाम्रो चाहिँ झापा मेचीनगर 3 हो मेरो घर चाहिँ। अनि यता अब यता बर्ने हुँदै हुँदै उता माथि कन्याम, फिक्कल, त्यहाँदेखि उता माथि इलामसम्म पुग्ने उसको अब अन्तिम
अन्तिम रह्यो है।
यात्रा हो उसको साइकल यात्रा।
हजुर।
सबैले सफल पारिदिनु होला भन्ने शुभकामना गर्दछु।
धन्यवाद आजी, thank you so much. अनि भेनाले के भन्नुहुन्छ?
आउँदैन बोल्नु अहिले।
बोल्न आउनुहुन्न?
होइन, मेरो बोली प्रश्न छैन अहिले।
ए।
कारणले गर्दा।
हजुर, त्यही त। त्यही हो। अनि अहिले चाहिँ म त्यहाँनिर आजीहरूकोमा बसेर दुईपल्ट भइसक्यो चिया खाएको। ए, देख्नुभयो, अझ अहिले पनि खाँदैछ। अघि यत्रो यत्रो बन दुइटा खाएको, एक कप चिया भानिसले दिएको। अर्को त्यो बिहानै माथि गएर हेरेको थिएँ। त्यो त बिहानै उठ्ने बित्तिकै माउसँग भागी, के अरे, माउलाई छोडेर भागिहाल्दो रहेछ, भत्ता लागिहाल्दो रहेछ।
ए,
हजुर। अनि ल त साथीहरू, अहिले के हुन्छ कसो हुन्छ, अहिले एकछिनतिर भेटौँ है त ल। किनभनेदेखि अलिअलि गरम छ, मैले त्यो सामान पनि प्याक गरिसकेको छु है त ल। हेर्न सक्नुहुन्छ मेरो साइकल, मेरो साइकल त होइन, मेरो त यो ज्यानै भन्दा पनि भइगयो नि अब त।
मेरो जीवन साथी भनौँ।
त्यही त, जीवन साथी यही हो अब। है त, ल के त, ल के, ल के। ल त, म त अब खाना खानु बसेको। यता भेना पनि बस्नुभएको छ खाना खानु। मलाई अनि माम हालिदिनु भएको छ आजीले, चट्टै लाएर। अनि आजीले नि खानुहुन्न? आजी पनि खानु बस्नु हुँदैछ। अब चट्ट लाएर माम खाने, चट्ट लाएर सट्टै हिँड्ने हो। अम्बो भात त।
खाऊ न अब खाना त नि।
ए, हुन्छ।
खाना खाएन भने त अन्त, हँ?
ज्यादा हुन्छ होला यो भात त। कमेन्ट गरौँ त लु, कतिको खाँदो रहेछ मैले त। आम्मामा। उकालो उकालो त याद गर्दै हिँडेको हुन्छ भात भनेर। ल त, अब खाना खानु बसेको म त, यता भेना पनि खानु हुँदैछ। ल त, एकछिनबाट। ल त साथीहरू, अब त यहाँबाट निक्लिँदैछु म आजीहरूको घरबाट पनि हो। यहाँबाट तेर्सो, यहाँबाट त कहाँसम्म घाम त खाने हो, त्यहाँबाट उकालो गएपछि जाडो खाने हो, होइन? बर्ने है, बर्नेसम्म घाम खाँदै हिँड्ने हो। यो कान्छो भानिसलाई चाहिँ है, यहाँ चाहिँ यस्तो राम्रो छ यो कान्छो भानिस पछि। है भान्जो, है भान्जो, टैँ, टैँ, टैँ। ल, बस्ने, ल। ज्ञानी भएर बस्ने हो कि नबस्ने हो? ल, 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 बस्नु। ल। हात नछाडेको त्यति, लु, बाई।
त्यसले भात खाएकै छैन के।
त्यही त, त्यसले खाना खाएको छैन। यता भेना बस्नुभएको छ। आजी, जाडो भइरहेछ कि गरम भइरहेछ?
जाडो।
जाडो भइरहेछ है। हजुरलाई जाडो भएको छ कि गरम?
ए, जाडो भएर रुक्कै भइसक्यो।
आम्मामा, है, जाडो रहेछ नि त, ठट्ठा ठट्ठा काम नै यसरी फाल्नु पर्ने जाडो रहेछ।
यस्तो गरेर फाल्ने जाडो।
हजुर, त्यस्तै खालको जाडो रहेछ।
यस्तो गरेर फाल्ने जाडो।
हजुर, अब कता गयो हाम्रो भान्जो चाहिँ, माइलो भान्जो चाहिँ? हौ त, लागौँ। यसमा ब्याट्री रहेछ।
आँसु आउँदैछ।
ए।
बिदा गर्न आँसु आउँदैछ।
हौ त।
खतरा चाइनिज।
ओहो, कहाँबाट आइपुग्नु भयो? जापानिजमा आइपुग्नु भएछ नि यता त। जापानिजमा त के भन्छ होइन? जापानिजमा त। जापानिज यता हाम्रो हुनुहुन्छ जापानिज। लास्ट त यता चाहिँ आँसु हुनुहुन्छ, आँसु है। चट्ट लाएर हजुरलाई जाडो भइरहेछ कि गरम भइरहेछ भनिदिनु पर्यो मेरो च्यानलमा। किन लुक्नु भएको? लुक्नु ए, हुन्छ, हुन्छ।
होइन हौ, त्यतिकै भनेको मलाई। कहाँ साइकलमा कहाँ जानु अनि?
ल त, आज त मलाई बिदा कार्यक्रम आजीले अनि यता आजीले है, दुईजना आजी भएर बिदा कार्यक्रम गर्नुहुँदैछ।
आजी।
अब चाहिँ म चाहिँ लगाउने हो खदा।
राम्रोसँग
आजी, बिचरा आजी। हुन्छ।
लु है, बाटोमा बिस्कुट खाने।
बिस्कुट खाने व्यक्तिले त मलाई त कम त पुग्दैन। हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै आजी है। अनि भेना, धन्यवाद तपाईँलाई पनि है। अनि भानिस।
हजुर।
नियम त कहिले ल्याउने हो? बिहामा बोलाउने है।
हुन्छ।
पक्का नि फेरि?
हुन्छ।
फेरि बोलाएन भने नि बाहिर देश गएको बेलामा नै आशीर्वाद दिउँ होइन र? हुन्छ। अब चाहिँ हिँड्नुपर्ने हुन्छ। लु लागौँ होला साथीहरू है त ल। अनि चट्ट लगाएर त भानिस यता भेना। अहिले ल त अब त यहाँ आजीहरूकोबाट निक्लिँदैछु म है। अनि अब त निक्लिनु पर्ने हुन्छ, किनभने घाम पनि यस्तो लागिरहेछ कि तालुमा आलु फल्ने खालको भइरहेछ। अब त निक्ल्यौँ होला। हुन्छ आजी, जानु पर्यो। हुन्छ भानिस है, जानु पर्यो। हुन्छ भेना, जानु पर्यो। खाम्रिमो सबैजनालाई खाम्रिमो है, नमस्ते, फ्याफुल्ला है, टासी ढिले, सेवारो है, सबै सेवानि भन्दै हिँड्नु पर्यो नि होइन आजी? हुन्छ आजी, म जानु पर्यो। अब पछि आउँदाखेरि उयो गर्छु नि। ए हुन्छ, हुन्छ आजी, बाई। हुन्छ भानिस भाइ है। हुन्छ बाई सबैजनालाई है। हाम्रो यता आजी चाहिँ कोरियनबाट आउनुभएको, अनि कोरियन भाषाबाट चाहिँ के भन्छ, चिङचोङ भन्छ नि आजी चाहिँ। हुन्छ, लाग्नु पर्यो है, मजाक गरेको। हुन्छ, लागौँ है त, अब बाटोमा भेट्नुपर्छ ल। ल त, धन्यवाद छ भाइलाई है, मेरो बिग फ्यान रहेछ। Okay, thank you so much. नाम चाहिँ के हो?
सन्दीप दादा।
सन्दीप हो? सन्दीप के?
हजुर।
सन्दीप के हो?
सन्दीप मगर।
मगर हो? अच्छा, यतातिर काम गराइ हुँदैछ कि? अच्छा, ठिक छ, ठिक छ। Okay, thank you so much. यतै है घर चाहिँ?
नै, दाङ।
दाङ हो?
हजुर।
दाङ कुन चाहिँ जग्गा?
दाङ तुलसीपुर।
तुलसीपुर हो?
हजुर।
हौ, म पनि यस्तै तुलसीपुर दाङमै बसेर आएको।
कति?
कति नै 4-5 दिन त उतै बसेको।
ए।
त्यहाँनिर बजारमा बसेको थिएँ म त। त्यहाँनिर एउटा के भने सहुलियत जुस पसल छ।
हजुर, सहुलियत, हजुर, हजुर।
हजुर। जुस पसल छ नि, त्यहाँनिरको सरले मलाई होटलहरू फ्री गरिदिनु भएको थियो।
ए।
अच्छा, ल ल, खुसी लाग्यो है दाङको भाइलाई भेटेर, धन्यवाद भाइ। हुन्छ, लाग्नु पर्यो है त भाइ।
हस् दादा। हस्, Okay, bye.
okay, bye. Okay, thank you. ल त अहिले चाहिँ म पर आजीहरूको घरबाट निक्लेर यो शान्तिनगर भन्ने, शान्तिनगर नम्बरमा भन्ने गाउँमा आइसकेको छु। अनि त्यो पर कच्चा बाटो छ अरे, अब त उकालो भेट्छ नि होला, यस्तो छ अब होइन, बाटो अफरोड अफरोड टाइपको रहेछ। अनि अब यहाँबाट कहाँसम्म पुगिने त्यो त थाहा छैन। अनि त्यो साइकल चलाउँदा चलाउँदा पनि के अरे चाक दुखिरहेछ कि, त्यो भएर एकछिन रेस्ट गरेको। हावा अलिअलि आउँछ कि भनेको, हावा पनि छैन। अनि यतातिर हेर्नु, आम्मामा, सुपारीको बोट, नरिवलको बोटहरू, यस्तो रमाइलो। तर गरमी आज ज्यादा भइरहेछ क्या। हिजो अस्ति त्यति साह्रो गर्मी थिएन हिजोतिर।
आज डरलाग्दो गर्मी भइरहेछ। पानी पर्छ होला भरे भरे, त्यो त पानी पऱ्यो भने राम्रो हुन्छ, भिज्दै हिँड्नु मजा आउँछ। त्यही नै हो, अब शान्तिनगर हो यो त है। अनि यतातिर यो पुरा सबै टोल शान्तिनगर टोल रहेछ। अनि म त यता शान्तिनगरको बयरको फेदीमा बसिरहेको छु। ल त अहिले त यहाँ बुद्ध शान्तिनगर भन्ने जग्गा होला सायद है, त्यहाँबाट त उकालो हिँडिरहेको छु। अन्त तलसम्म त चलाएर गएँ, त्यहाँबाट उकालो त फेरि अफ रोड रहेछ नि त बाटो। यस्तो अफ रोड है, अफ रोड, अफ रोड, अफ रोड हिँड्दैछु। यस्तो छ बाटो होइन, अफ रोड। अब यस्तोमा त उकालो चलाउनु सकिँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हिँडेको हिँडेकै, हामी हिँडेको हिँडेकै, अब कहाँसम्म पुग्छ त्यो पनि थाहा छैन मलाई। लागौँ ल अब। यस्तो यो फोनले, फोन पनि यस्तो ह्याङ हुनु थालिसकेको छ कि साथीहरू मेरो, के भन्नु र अब। फोन ह्याङ भएको भएकै भएको भएकै, हेत्तेरिका हो, यहाँ फुटाउनु मन लाग्छ नि, तर एउटै फोन छ र मात्रै नि, दुईवटा भए त फुटाइदिन्थेँ नि म। हो, त्यो भइरहेछ। अब हिँडौँ, यो उकालो जानुपर्ने हुन्छ। अनि उकालै उकालो, उकालै उकालो जाउँ न है। अनि अब कस्तो हुन्छ भने उकालै उकालो हिँड्दाखेरि मजा हुन्छ हो। तेर्सो हिँड्यो भने तोकचेक दुख्छ हो। अनि उकालो त हिँड्नु पर्यो। अनि हिँड्दा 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 हिँड्दै है, अब कहाँसम्म हुन्छ त्यो त थाहा छैन मलाई। बडा, यो ठाउँको नाम के भन्छ? हजुर? इलौटार। अहिले त इलौटारमा रहेछु म भनेपछि त्यो अगाडि भनेको त। मेरो दार्जिलिङ। म यता नेपाल घुम्नुको लागि आएको थिएँ, अब फर्केको। छैन, म त यस्तै घुम्नु निक्लेको। हजुर। अनि इलौटार रहेछ, म त बुद्ध नगर के भन्ने जस्तो लागेको थियो। म लेप्चा हो।
अनि आज कहाँ रहनु?
अब कहाँसम्म हुन्छ त्यहीँ गएर।
जानु, अगाडि जानु।
हजुर।
त्यहाँ लाप्चा गाउँ पनि छ।
ए हजुर। अब यहाँबाट सिधा सिधी हिँडिन्छ, त्यहाँबाट आज कहाँ गएर हुन्छ बसाइ है, हेर्नुपर्छ। लागौँ है त। ए हो, मैले त भेनाले नभनेको बाटो गएको भए त राम्रो हुन्थेछ। त्यो साला तल सोधेँ चोकमा, यो बाटो राम्रो छ भनेर पठायो होइन। यो बाटो आएको घन्टाको राम्रो ज्याठा सानो रिस उठिसकेको छैन मलाई त। त्यो कस्तो उल्टा बाटो पठाइदिएको है। यहाँ हेर्नु न त बाटो, यस्तो बाटो हिँड्दैछु म। अलिक राम्रो बाटो बताइदिनुपर्छ नि। झन् बाटो सोधेको राम्रो चाहिँ हुन्छ होला नि त, छैन, यस्तो खत्तम बाटो पठाइदियो मलाई। ए, हिँडेको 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 छ। यस्तो गरम भइसकेको छ। आमामा, बल्ल पानी भेट्यो। यो खोला तरेर खुट्टा भिजाएको। गहिरो रहेछ पानी। मस्त चिसो भेट्दा त आनन्द आउने। आमामा। अब मुख धुन्छु। साइकल उ माथि छ। ल त साथीहरू, अहिले त म आएर रुममा पनि च्याट्टै बसिहालेको छु। अनि हरकटे भन्ने जग्गामा आएर बसेको छु होइन। अनि यहाँनिर अब रुममा पनि मलाई है अब एकदम राम्रो है सरहरूले फ्री गरिदिनु भयो। अनि त्यही कारणले गर्दा म यहाँनिर बसेको छु। अनि उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद। भोलि बिहानखेरि उहाँसँग नि भेट्छु। अनि अहिले चाहिँ आएर नुहाइधुवाइ भएर फ्रेस भएर त बसेको। आम्मामा, यस्तो गरम थियो, यस्तो गरम थियो। अब त्यो उकालो पठाउने मान्छेको चाहिँ कस्तो त होला है, मलाई यस्तो ठार्रै उकालो राम्रो बाटो छ भनेर पठायो। लास्ट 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 डरलाग्दो खराब बाटो पठाइदियो कि। अनि आएर यहाँनिर हाम्रो पुलिस सरहरूले पनि होटलहरू खोज्नुमा बहुतै हेल्प गरिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, हाम्रो हरकटे ट्राफिक पुलिस सरहरूलाई पनि है। अनि त्यही नै हो साथीहरू, आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला। भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै। Tata, bye bye, see you.